भन्नुभएको थियो भने तिम्रो बाबाको चाहिँ ब्ल्याक लिस्टमा नाम छ यसरी भन्नुभयो। तर अहिले चाहिँ ब्ल्याक लिस्टमा नाम छ भनेर पनि कसरी लान गाली मात्र गर्नुभयो उहाँहरूले चाहिँ मलाई।
के भन्नुभयो?
उहाँहरूले चाहिँ के गाली गर्छ भने फल्ना ढिस्काको छोरा के गर्नुबाट मलाई रेकर्ड लिनु आएको हो खास गरी चाहिँ, किनभने म चाहिँ भोलिको दिनमा जारी गर्दैछु, त्यो जारी चाहिँ प्रुफ बिना।
रेकर्ड अफिसबाट। दर्शकबिन, हामी फाइनली पोखरा आइपुगेका छौँ। जुन हर्कशेर राई हुनुहुन्छ उहाँको बुवा हो युके लाउरे नरबहादुर राई, होइन? तपाईँको बुवाको नाम धनबहादुर राई।
धनबहादुर
उहाँको छोरा, उहाँको सक्कली छोरा चाहिँ यहाँ हुनुहुन्छ भने जुन व्यक्ति चाहिँ नक्कली छोरा हो धनबहादुर राई युके लाउरे हुनुहुन्छ, उहाँको चाहिँ नक्कली छोरा बनेर चाहिँ उहाँ चाहिँ अहिले युके पुगिसकेका छन्। उहाँको दुईटा नागरिकता बनाएर, उहाँको नामको नागरिकता दुईटा छ, फोटो अलग अलग छ, एउटा अनिल राईको छ, एउटा उहाँ स्वयंको छ। जुन अनिल राई भन्ने व्यक्ति चाहिँ हर्कशेर राई हुँ, म धनबहादुर राईको छोरा हुँ भनेर चाहिँ उहाँ युके पुगिसकेको कुरा चाहिँ उहाँले जानकारी गराउनु भएको थियो। र त्यही विषयमा हामी धरानको वेलफेयरमा गएको थियौँ, अन्य निकायतिर पनि गएका थियौँ र धरानको वेलफेयरले चाहिँ हामीलाई के जानकारी दिनुभयो भने तपाईँ पोखराको वेलफेयरमा जानु, सबै रेकर्डहरू तपाईँ पाउन सक्नुहुन्छ भनिसके पछाडि हामी ती सबै रेकर्डहरू सङ्कलन गर्नको लागि पोखरा आइपुगेका छौँ। सबैभन्दा सुरुमा म यहाँ धनबहादुर राईको छोरा हुनुहुन्छ हर्कशेर राई, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते भाइ, तपाईँलाई।
नमस्ते।
तपाईँ आज पोखरा आउनुभएको छ, खास पोखरा आउनुको कारण चाहिँ के हो भन्नुहोस्।
खास पोखरा आउनुको कारण चाहिँ मलाई चाहिँ पोखरा वेलफेयर अफिसबाट चाहिँ रेकर्ड अफिसबाट मलाई रेकर्ड लिनु आएको हो खास गरी चाहिँ, किनभने म चाहिँ भोलिको दिनमा जारी गर्दैछु, त्यो जारी चाहिँ प्रुफ बिना चाहिँ जारी नहुने रहेछ, त्यही कारण चाहिँ म यहाँ रेकर्ड लिनु आएको हो पोखरा वेलफेयर।
तपाईँ अहिले पोखरा वेलफेयरमा भित्र छिरिसक्नु भएको छैन होइन? आज शनिबार भएको कारणले गर्दाखेरि पोखरा वेलफेयर बन्द छ, शनिबार र आइतबार बन्द छ, सोमबार पक्कै पनि तपाईँ त्यहाँभित्र जानुहुनेछ होइन? र तपाईँको नाममा जुन अनिल राई भन्ने व्यक्ति चाहिँ पोखरा काठमाडौँ के अरे युके गइसकेको छ होइन, तपाईँको दिदी कला राई हुनुहुन्छ, उहाँको नाममा पनि जानुभएको छ होइन, चन्द्रकला राई तपाईँको दिदी हो नि होइन, र उहाँको नाममा पनि अर्को व्यक्ति गएको छ। अब उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरू कि त नेपाल आउनु पर्यो होइन, कि उनीहरूले कारबाहीको भागीदार पर्नुपर्ने हुन्छ होइन? यदि उहाँहरूले मिलौँ भन्नेको खण्डमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
कसरी मिल्नु त जुन मान्छेले चाहिँ यत्रो फ्रड गरेर गएको छ भोलि पनि उसले फ्रड गरिहाल्छ नि, मिल्ने कुरा त हुँदैन।
हजुर,
अब कानुनले के गराउँछ उहाँहरूलाई कानुनको दायरामा ल्याउने, अनि कानुनले के गर्छ उहाँहरूलाई किटानी गरेको मलाई र मेरो
तपाईँ धरानको जुन प्रहरी इलाका प्रहरी कार्यालय छ होइन, त्यहाँ पनि जानुभएको थियो नि होइन, त्यहाँबाट चाहिँ के जानकारी दिनुभयो तपाईँलाई?
मलाई चाहिँ त्यहाँबाट धरान इलाका प्रहरी कार्यालयबाट चाहिँ मलाई के भन्नुभयो भने ठिक छ तिमीले उजुरी गर्नु सक्छौ, पहिला चाहिँ तिमीले रेकर्डहरू लिएर आउनु, त्यसपछि तिमीले उजुरी गर्नु, तिमीलाई एकदम राम्रो हुनेछ भनेछ।
हजुर,
त्यही सिलसिलामा चाहिँ म यहाँ पोखरा आएको।
ठिक छ, भोलि तपाईँको रेकर्डहरू सबै यहाँबाट प्रमाणित रूपमा होइन तपाईँले रेकर्डहरू लिएर जानुहोला, उजुरी दिनुहोला होइन। र जुन व्यक्ति तपाईँको नाम लिएर चाहिँ उता युके पुगेका छन् होइन, त्यो मान्छे भोलि नेपाल पनि आउन कारबाहीको भागीदार पनि होला। त्यस पछाडि तपाईँ युके जान तयार हो तपाईँको बुवालाई भेट्नको लागि?
हजुर एकदम तयार, किनभने मेरो बाबा चाहिँ अहिले गएको 1.5 वर्ष भयो, 1.5 वर्षमा उनीहरूले चाहिँ नजरबन्द गरेर राखेको छ, न मसँग अहिलेसम्म सम्पर्क हुनु दिएको छ उनीहरूले, न सम्पर्क गर्छ।
जस्तो कि उहाँ तपाईँको चाहिँ बुवाको होइन छोरा बनेर तपाईँ बनेर जुन व्यक्ति युके पुगे त्यतिखेर उहाँहरू जाँदा त तपाईँको बुवाको सिग्नेचर त चाहिन्छ पक्कै पनि होइन, किन बुवाले सिग्नेचर गर्नुभयो होला? कस्तो लाग्छ तपाईँको विचार?
मेरो विचारमा चाहिँ के छ भने मेरो बाबा चाहिँ जन्ममिति 1991 सालको हुनुहुन्छ, उहाँ चाहिँ एकदम वृद्ध हुनुभएको छ, के सही के गलत उहाँले छुटाउनु सक्नुहुँदैन, किनकि वृद्ध भनेको बच्चा 8-10 वर्षको नानीहरू जस्तै हो र उहाँलाई चाहिँ कान्छी आमाले फकाउनु भयो र यसरी साइन गर्नु भन्नुभयो होला, सिकाउनु भयो, त्यही गर्नुभयो मेरो बाबाले चाहिँ।
हजुर, हजुर हजुर। अनि तपाईँको जुन कान्छी आमाको कुराहरू आयो होइन, जुन व्यक्तिहरू चाहिँ युके पुगे नि उहाँहरू चाहिँ तपाईँको के पर्ने?
उहाँहरू चाहिँ मेरो रिलेसनकै मान्छे हुनुहुन्थ्यो, तर यो काम गरेदेखि रिलेसन चाहिँ होइन, उहाँहरू
हजुर, जस के नाता पर्छ भन्नु खोजेको?
नातामा चाहिँ उहाँहरू मेरो फुपू कान्छीको छोरा र छोरी हो।
उहाँहरूलाई थाहा थियो कि मेरो बाबा युके लौडे हो र उनीहरूले भित्रभित्रै कागज सब किर्ते गरेर मेरो बाबालाई अपहरण जस्तै गरेर लगेको हो।
हजुर, होइन, तपाईँको फुपूको छोराछोरी हुन् दुईजनै अहिले युकेमा छ होइन? तपाईँको कान्छी फुपू, तपाईँको कान्छी फुपूलाई तपाईँले भन्नु भएन, फुपू तपाईँको छोराछोरी पठाउनु भएछ मेरो नाममा, म जान चाहन्छु युके, त किन यस्तो काम गर्नुभयो भनेर फुपूलाई भन्नु भएन तपाईँले?
फुपू चाहिँ हुनुहुन्न, फुपू चाहिँ बितिसक्नु भएको छ अनि फुपाजु पनि हुनुहुन्न।
ए फुपाजु त हुनुहुन्छ होला नि त। ए फुपू फुपाजु दुवैजना बितिसक्नु भएको, त्यो भएको कारणले उनीहरूले आफ्नो खुसीले यो गरेर गयो होइन?
हजुर,
अब जस्तो कि युके जानको लागि त लाउरे तपाईँको बुवा हो, सबैभन्दा ठुलो हात तपाईँको बुवाको हुन्छ यहाँ होइन, र तपाईँको आमाको हात हुन्छ। र लाउरे मान्छेले आफ्नो छोराछोरी बनाएर जुन व्यक्तिले लिएर जाँदाखेरि होइन, तपाईँको बाउले त पक्कै पनि साइन गर्नुपर्ने हुन्छ, तपाईँको आमाको स्वीकृति हुन्छ होइन? कसको यो भूमिका चाहिँ कसले खेल्यो जस्तो लाग्छ तपाईँको विचारमा, तपाईँको फुपूको छोराछोरीलाई युकेसम्म पुर्याउनको लागि?
यो भूमिका चाहिँ कान्छी आमाले नै खेलेको हो, किनभने कान्छी आमा भनेको चाहिँ 54 वर्ष मात्र पुग्नु भएको छ र
होइन, कान्छी आमाले तपाईँको फुपूको छोराछोरी लानुको कारण चाहिँ के त?
अब त्यो चाहिँ मलाई पनि याद छैन कारण चाहिँ के हो। अब कारण त अब पैसाको होला। अब मैले पैसा कमाएर चाहिँ मम्मीलाई नै दिएको हो, कान्छी आमालाई नै दिएको हो। मसँग प्रुफ पनि छ, जति पनि म विदेशतिर बसेँ पैसाहरू पठाएँ त्यो कागजहरू मसँग अहिले पनि छ प्रुफ। त्यति गर्दा पनि मेरो यो कान्छी आमाले चाहिँ
होइन, जस्तो कान्छी पैसाको कुरा भन्दा पनि के तपाईँको फुपूको छोराले तपाईँको कान्छी आमालाई पैसा खुवाएको त होइन?
मलाई चाहिँ त्यही लाग्छ।
कसरी
किनभने अब कान्छी आमासँग उहाँ कान्छी आमाहरूसँग कान्छी आमा चाहिँ अलिक कस्तो टाइपको हुनुहुन्छ भने पैसाको लागि जे पनि गर्नुहुन्छ उहाँले।
भन्नाले?
अब जस्तो कि अब अहिले मलाई यसरी सडकमा ल्यायो अनि उनीहरूलाई चाहिँ त्यो ठाउँमा पुऱ्यायो।
अब जस्तो कि तपाईँ आज यहाँ आइपुग्नु भएको छ पोखरामा होइन, अहिले हामी पोखराको फेवातालमा यो डुङ्गामा चढिरहेका छौँ होइन, र हामीले यहीँबाट तपाईँको अन्तर्वार्ता लिइरहेका छौँ। जस्तो कि तपाईँको के अरे फुपूको छोराछोरी अहिले युकेमा हुनुहुन्छ होइन, तपाईँले उहाँहरूलाई फेसबुक मार्फत अथवा केहीबाट चाहिँ सम्पर्क गर्नुभएको छैन, बोल्नु भएको छैन उहाँहरूसँग?
गएको एक दुई हप्तासम्म चाहिँ मसँग उनीहरू एडै थियो फेसबुकमा बोल्नुभयो।
बोल्नु भएन?
अनि त्यसपछि चाहिँ मैले चाहिँ उहाँहरूलाई भने मेरो बाबा मम्मीलाई चाहिँ तिमीहरूले कसरी लग्यौ युके भन्दाखेरि चाहिँ उहाँहरूले जवाफ दिनु भएन, गाली मात्र गर्नुभयो उहाँहरूले चाहिँ मलाई।
के भन्नु के भन्नुभयो?
उहाँहरूले चाहिँ के गाली गर्छ भने फल्ना ढिस्काको छोरा त के गर्नु सक्छस् गर, त्यस्तै भन्नु हुँदैन।
जस्तो चिनी खाने नुन खाने पनि भन्थे।
हजुर, यो चिनी खाने नुन खाने पनि भनेकै हो अनिल राई भन्नेले चाहिँ, जुन चाहिँ मेरो ठाउँमा जाने केटाले चाहिँ मलाई।
तपाईँ अब यहाँ वेलफेयर अफिसमा आउनु भएको छ होइन, एउटा एकदमै ठुलो आशा लिएर। तपाईँ आउनुभन्दा अगाडि केही कुराहरू त भयो होला यहाँ होइन, जस यहाँ आउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ मेरो रेकर्डहरू चाहिँ प्रमाणित रूपमा चाहिँ मैले पाउँछु भनेर चाहिँ कसले चाहिँ भन्नुभएको छ? जस तपाईँ कसको कन्ट्याक्ट मार्फत चाहिँ आइपुग्नुभयो भन्न खोजेको?
म चाहिँ धरान वेलफेयरमा इन्क्वायरीको लागि गएको थिएँ। धरान वेलफेयरले चाहिँ के भन्नुभयो भने धरान वेलफेयरले चाहिँ मलाई अहिले यहाँ धरानमा रेकर्ड हुन्न, सबै रेकर्ड चाहिँ पोखरामा हुन्छ, अनि तपाईँ पोखरामै जानु, सबै डिटेल्स तपाईँलाई पोखरामै भन्छ, तपाईँलाई डकुमेन्टहरू चाहियो भने पनि पोखराबाट दिन्छ भन्नुभयो धरान वेलफेयरले। त्यही भएर चाहिँ म यहाँ पोखरा
अहिले तपाईँले चाहिँ कस्तो कस्तो डकुमेन्टहरू लिएर आउनु भएको छ?
मैले मेरो डकुमेन्ट सबै ठाउँको जुटाएको छु। मेरो बाबाको नागरिकता, मेरो बाबाको पल्टन नम्बर, कान्छी आमाको नागरिकता, कान्छी आमाको भोट लिस्टको फोटोकपीहरू, अनि त्यो जाने केटाको भिसा लागेको पासपोर्टको फोटोकपी, अनि पुलिस भन्नाले वडा कार्यालयको पनि कागज लिएको छु।
जुन त्यो भिसाको पेपरमा चाहिँ जुन अनिल राईको पासपोर्ट हो नि त त्यो त होइन, त्यहाँ चाहिँ कसको नाम लेखिएको छ?
नाम त मेरै लेखेको छ हर्कशेर राई नै भनेर, तर फोटो चाहिँ त्यो अनिल राई भन्नेको।
अनिल राईको छ त्यो भिसाको पेपरमा हेर्दा, पासपोर्टको भिसाको पेपरमा हेर्दा होइन।
हजुर अनिल राई, हजुर अनिल राई भन्नेको छ।
अब अनिल राई र उसको बहिनी दिदी कि दिदी दुईजना युकेमा छन् होइन, तपाईँ र तपाईँको दिदीको नाम लिएर उहाँहरू त्यहाँ जानुभएको छ है, के भन्न चाहनुहुन्छ?
म के भन्नु चाहन्छु भने उहाँहरूलाई चाहिँ जति पनि मेरो बाबाको पेन्सन अहिलेसम्म 1.5 वर्ष भयो, 800-900 पाउन्ड स्टर्लिङ डलर आउँछ अरे।
त्यो चाहिँ उसको दिदीको एकाउन्टमा जान्छ अरे। त्यो चाहिँ त्यो केटीको नाम चाहिँ अनु राई हो, ऊ पनि युके लाउरेनी नै हो। हर सपोर्ट चाहिँ त्यही अनु राईले नै गरेको रहेछ त्यो केटा र केटीलाई।
युके लाउरेनी भन्नाले एउटा लाउरेसँग बिहे गर्नुभएको उहाँले?
हजुर, जुन चाहिँ मेरो नाममा जाने केटा र केटीको चाहिँ बहिनी जानेको, केटीको चाहिँ बहिनी अनि केटाको चाहिँ दिदी, उहाँ चाहिँ युके लौरेनी हुँदो रहेछ, उता युकेमै बस्नु हुँदो रहेछ।
हजुर।
अनि हर सपोर्ट चाहिँ उसले नै गर्ने रहेछ, अनु राई भन्नेले।
अब जुन अनु राईको कुरा हामीले अगाडि जोडेका थिएनौँ होइन, र हिजो हामी काठमाडौँ के अरे इटरीदेखि यता पोखरा आउँदाखेरि लगभग धेरै दुःख पनि पाइयो होइन, गाडी चक्का जामदेखि लिएर होइन, मुगलिङमा सडक खण्ड पनि बिग्रेको थियो होइन। तपाईँ अब जुन यो कुराहरू प्रोसेसहरू चलिसके पछाडि तपाईँ डेफिनेटली युके त पुग्नु होला होइन, उहाँहरू नेपाल आइसक्नु होला। तर उहाँहरू नेपाल आएर चाहिँ होइन तपाईँमाथि चाहिँ अलिकति एक्सनहरू लिने खालको कुराहरू हुन्छ है, मलाई किन यस्तो गर्यो भन्ने कुरोहरू हुन्छ। हुन त उहाँहरूको पनि गल्ती छ, किनभने तपाईँको नाम बेचेर उहाँहरू युके जानुभएको छ है। म यो विषय के भन्न चाहन्छु भने तपाईँ युके जाँदाखेरि तपाईँ एक्लै जानुहुन्छ कि तपाईँको दिदीलाई पनि लिएर जान चाहनुहुन्छ?
म एक्लै जानु चाहदिनँ, किनभने मेरो दिदी हुनुहुन्छ एकजना कला राई, त्यो कला राई हुनुहुन्छ, अनि म छु, अनि मेरो एउटा बहिनी पनि हुनुहुन्छ, उहाँ चाहिँ आमासँग गान्तोकतिर बस्नुहुन्छ, सिक्किमतिर बस्नुहुन्छ। उहाँ तिनैजना लिएर तिनजना जानु चाहन्छु म चाहिँ, भोलिको दिनमा जानु पऱ्यो भने युके।
अब वेलफेयर अफिसमा तपाईँ जाँदै हुनुहुन्छ नि होइन, वेलफेयर अफिसमा जाँदाखेरि चाहिँ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, त्यहाँ चाहिँ के सोध्न चाहनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ के भन्न चाहन्छु भने वेलफेयर अफिसको मान्छेलाई म अहिलेभन्दा 1.5 वर्ष अगाडि मेरो बाबालाई जुन चाहिँ लगेको केही दिनमा आउँदाखेरि चाहिँ वेलफेयर अफिसको मान्छेले चाहिँ मलाई के भन्नुभएको थियो भने तिम्रो बाबाको चाहिँ ब्ल्याक लिस्टमा नाम छ यसरी भन्नुभयो। तर अहिले चाहिँ ब्ल्याक लिस्टमा नाम छ भनेर पनि कसरी लानुभयो उहाँहरूलाई चाहिँ त्यो केटा र केटीले? वेलफेयर अफिसलाई चाहिँ यही क्वेसन गर्नेछु कि ब्ल्याक लिस्टमा भएको नाम मान्छे कसरी युके पुग्नुभयो, यही क्वेसन गर्न चाहन्छु वेलफेयरलाई।
पहिला पनि तपाईँ वेलफेयर अफिसमा आउँदाखेरि वेलफेयर अफिसले चाहिँ तपाईँको छोरा बुवा चाहिँ ब्ल्याक लिस्टमा छ भनेर भन्नुभयो होइन, ब्ल्याक लिस्टमा चाहिँ के कारणले छ भन्नुभएको थियो त्यतिखेर चाहिँ?
त्यो चाहिँ मलाई अलिक पुरै चाहिँ थाहा भएन, तर मैले इन्क्वायरी गर्नुको लागि अहिलेभन्दा 1.5 वर्ष यहाँ पोखरामा आउँदाखेरि चाहिँ पोखरा वेलफेयरको स्टाफले चाहिँ मलाई त्यही भन्नुभएको छ।
स्टाफले चाहिँ त्यो जुन भित्र जुन हाकिम हुनुहुन्छ नि उहाँले त भन्नुभएको छैन नि,
हाकिमले होइन, जुन चाहिँ यो कर्मचारी भित्रकै कर्मचारी हो उहाँहरू चाहिँ, तर अब ठुलो चाहिँ मलाई थाहा भएन।
बाहिरी कर्मचारी?
जुन एकजना हुनुहुन्थ्यो उहाँको नाम पनि मलाई थाहा छैन। जुन चाहिँ इन्क्वायरी गर्ने ठाउँ हुन्छ त्यो ठाउँमा गएर मैले इन्क्वायरी गर्दाखेरि चाहिँ मलाई यही कुरा भन्नुभयो, तिम्रो बाबाको ब्ल्याक लिस्टमा नाम छ भनेर भन्नुभएको छ।
ठिक छ, तपाईँको बुवा कुन तरिकाले ब्ल्याक लिस्टमा पर्यो, कसरी पर्यो भन्ने विषयमा भोलि बाहिर आउने कुरा हो होइन, या उहाँले ढाँट्नु भएको हो होइन, तपाईँको चाहिँ फुपूको छोराछोरीलाई चाहिँ युके लिएर चाहिँ जाँदाखेरि उहाँको पनि केही हात होला, नभए त्यसै भनेनन् है। ठिकै छ, यो एउटा शङ्काको विषय हो। दर्शकबिन, हामी चाहिँ उहाँ हुनुहुन्छ हर्कशेर राई, उहाँको बुवा हुनुहुन्छ धनबहादुर राई, उहाँ अहिले युकेमा हुनुहुन्छ, युके लाउरेको छोरा हो उहाँ, र युके लाउरेको छोरा बनेर जुन नक्कली छोरा चाहिँ अहिले युकेमा हुनुहुन्छ उहाँको नाम हो अनिल राई। हामीले फोटो पनि राखिदिएका छौँ र आज हामी यहाँ पोखरामा आइसकेका छौँ र भोलिका दिनमा पोखरा वेलफेयरले कस्तो किसिमको चाहिँ हामीलाई सल्लाह सुझाव दिन्छ र उहाँले कहाँ जाँदाखेरि चाहिँ न्याय पाउँछ भन्ने विषयमा पनि हामी पक्कै पनि भिडियो बनाउनेछौँ। दर्शकबिन, हामीलाई फलो गर्दै गर्नुहोला। उहाँको यो समस्याको अन्तिम जरासम्म नपुगिन्जेलसम्म हामी यो घटनालाई, यो केसलाई चाहिँ अन्तिम मूर्त रूप दिने वाचक साथ म खेमराज देवान बिदा हुन चाहन्छु। हस्त, नमस्ते।